लागि राष्ट्रिय खेल परिषद, राष्ट्रिय स्टेडियम, राष्ट्रिय नाचघर र राष्ट्रिय सभागृह स्थापना गरे। उनको शासनकालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएको थियो। उहाँ आफै कवि हुनुहुन्थ्यो र कवि र लेखकलाई सम्मान गर्नुहुन्थ्यो। राजा महेन्द्रको चितवनको दियालो बङ्गलामा विक्रम सम्वत 2028 माघ 17मा हार्ट अट्याक I मृत्यु भयो। उहाँ 91 वर्षका हुनुहुन्थ्यो। विक्रम सम्वत 2017मा उनले पेश गरिएको सरकारको पञ्चायती व्यवस्था लगभग 30 वर्ष रह्यो र विक्रम सम्वत 2046 सालको जनआन्दोलन क्रान्तिमा पञ्चायती व्यवस्थाको पतन भयो।
सन् 1988देखि सन् 1994 सम्मको 6 वर्षलाई फर्केर हेर्ने हो भने त्यतिखेर नेपाल औद्योगिकरणको क्षेत्रमा लम्किँदै थियो। सम्भवतः नेपालमा यो नै औद्योगिकरणको कालखण्ड थियो। त्यति बेला हाम्रो देश गाउँ स्तरमै औद्योगिकरणमा गइसकेको थियो। नेपालमा त्यही समयमा धेरै पाँचतारे होटलहरू सञ्चालनमा आएका थिए। त्यही समयमा लुम्बिनी विश्व सामु चिनियो। सार्वजनिक यातायातदेखि हवाई यातायातको विकास त्यही समयमै भएको थियो। जब सन् 1992देखि देशमा नव उदारवादले प्रवेश गर्यो, तब देशमा चलिरहेका 26वटा उद्योग एकाएक समाप्त पारिए, जसको परिणाम आज देश यो अवस्थामा आइपुगेको छ। सबैभन्दा पहिले त देशको 50% जुत्ताको माग पूर्ति गर्ने बाँसबारी छाता जुत्ता कारखाना समाप्त पारियो, जसका कारण 10,000 कामदार बेरोजगार भए। त्यसैगरी 67% कागजको माग पूर्ति गर्ने भृकुटी कागज समाप्त पारी 15,000 बेरोजगारी बनाइयो। यसले पनि अर्को आर्थिक क्षेत्रमा वज्रपात भयो। नेपालको कागज इन्डोनेसिया र बङ्गलादेशको पैसा छर्न आयात गर्ने गर्दथे। यो कारखाना समाप्त पारेपछि अर्घाखाँची, गुल्मी, गोर्खा, पाल्पा, स्याङ्जा जिल्लाका बालियो उत्पादन गरी धनी हुन लागेका किसानलाई सकाइयो। नाफामा चलेका बालाजु औद्योगिक क्षेत्र र हेटौँडा औद्योगिक क्षेत्रका कपडा कारखाना पनि मारवाडीले नै समाप्त पारे। यसै गरी हेटौँडा रोपवे समाप्त पारियो, विराटनगर जुट मिल समाप्त पारियो, जनकपुर चुरोट कारखाना समाप्त पारियो, कोहलपुरको कटन उद्योग समाप्त पारियो, बुटवलको ढाको उद्योग समाप्त पारियो। विराटनगरका जुट मिल बन्दसँगै झापाका किसान सनपाट बेचेर धनी हुन लागेकालाई सकाइयो। उद्योग बन्द गराउने काम मारवाडीले जानाजान गराएका थिए। वीरगञ्जको चिनी कारखाना बन्द गरेपछि उखु खेती निखिरियो। त्यसपछि सर्लाही र जनकपुरका किसानहरूको आर्थिक अवस्था कमजोर बन्न पुग्यो। सुदूरपश्चिम कञ्चनपुरमा टर्पेन्टाइन उद्योग थियो, जुन उद्योगले 9 जिल्लाका किसानहरूको सल्लाहको खोटो बेचेर धनी हुँदै गइरहेका थिए, त्यो उद्योग पनि बन्द गराइयो। त्यसो त देश यो अवस्थामा आइपुग्नुको कारण नव उदारवाद र मारवाडीवाद नै हो। उदारवाद ल्याउन मारवाडीवाद प्रमुख भूमिकामा मानिन्छ। नेपालमा नव उदारवाद बेलायतको सिको गर्दा उदेकबार बन्न पुगेको छ। यसको गतिलो उदाहरण अर्जेन्टिना र नेपाल हुन्। जसरी अर्जेन्टिना घरेलु उद्योग बन्द भएपछि यो देशको गरिबी बढेर डबल हुन पुगेको थियो। नेपालले सन् 1988देखि 1995मै बङ्गलादेश, इन्डोनेसियामा कागज बेच्थ्यो, कोरिया, अफगानिस्तान, क्युबामा चामल बेच्थ्यो। आज नव उदारवादसँगै देशले श्रम बेचिरहेको छ। हेर्नुहोस् त, तपाईँ हामीले ल्याएको लोकतन्त्र पछिको नेपाल कस्तो भयो।
अब चाहिँ यो कुरा म समार्छु। त्यही त अझ नेपालमा 24 घन्टा।
हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आआफ्ना क्षेत्रबाट।
2058 साल जेठ 19 गते शुक्रबारको राति राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, नवयुवराज निराजन, अधिराजकुमारी श्रुति सहितका 10 जनाका लागि कठोर काल बनेर निम्तिएको थियो।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
म अस्ति आउँदा पुली बेचेर आएको, 2000को पुली थियो, 1500को बेचेर आएको।
हेलो हेर्नुहोस् पीडा।
म हेटौँडादेखि आएको, म यहाँदेखि होइन। मेरो बच्चालाई अहिले घरबेटीले भनौँ भने 2 लाख दिन्छ मलाई। घरबेटीले मेरो बाबुलाई नि पढाइदिएछ। बाबु अहिले यहाँ बौद्धमा छ। बाबुले पढ्नु नि पाएन। म मरे पनि मेरो बच्चालाई पढाइदिनु न सर। म त मरे मरे, म जाली त हालेको छु एकचोटि त। अहिले पेटमा घाउ देखाएको छ, मुटु हल्लिन्छ, थर थर हिँड्ने हुन्न, लड्छ, ब्लड छैन भनेछ, ब्लड चढाउनु भन्छ।
ल ठिक तपाईँ पिर नगर्नुहोस्, तपाईँको बच्चालाई हेर्ने काम गर्छौँ। 1 खर्ब 20 अर्ब रुपियाँ यिनीहरूले स्वास्थ्यमा बजेट छुट्याएको छ नि, 50 अर्ब रुपियाँ पैसा मलाई छुट्याइदिउन्, म देशभरिको स्वास्थ्य चाहिँ फ्री गराइदिन्छु, 1 रुपियाँ पैसा नलिकन।
केही सोधेन, तँलाई कस्तो छ के छ, एक लाख पुरा गालामा हान्यो झ्याम्के झ्याम।
बिरामी हुनुहुन्थ्यो, तपाईँ बिरामी भएपछि रेस्ट गर्न खोज्नुभयो।
हजुर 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 हजुर। मेरो कुरै नसुनेर,
रेस्ट गर्न खोजिसके पछाडि त्यो तपाईँ जहाँ बस्नुहुन्थ्यो त्यहाँको मालिक आएर चाहिँ।
सिधै अफिस लिएर छोडिदियो। अफिसको बाउले चाहिँ कुरै नबुझेर झ्याम झ्याम हान्यो। म जस्ता कति छन् कति छन् त्यहाँ।
यो चेली जुन आज रुँदैछिन्, यसरी आउँदैछिन् नि, यसमा शेरबहादुर देउपाको छोरो भएको भए के गर्थे, प्रचण्डको छोरी भएको भए के गर्थे? मैले भनाइदियो, केपी ओलीको त आफ्नो छोरी छैन, चेली सासूको छोरी भएको भए के गर्थे, सालीको छोरी भएको भए के गर्थे, महेश बस्नेतको श्रीमती भएको भए के गर्थे? एकछिनलाई नि नेताहरूका श्रीमती भएको भए, राजेन्द्र लिङ्गदेनको छोरीको स्थिति यो भएको थियो भने के गर्थे? र यिनीहरूले राजनीति के को लागि गर्ने?
दुई पैसा पनि छैन, म यहाँ भोकै छु, हेर्न सक्नुहुन्छ यहाँ कोही पनि छैन। म आज 3-4 दिन भइसक्यो यहाँ बस्न लागेको, मेरो साथमा कोही पनि छैन। म खाना नखाइ नखाइन भोक भोकै कामी कामिन बसेको छु।
हङकङमै पनि अलपत्र परेका होइन, र यसरी
कुवेतको जेलमा हुनुहुन्छ हजुर, 2 वर्ष भइसक्यो।
ल ल ल हेर्नुहोस्, एयरपोर्टमा तपाईँसँग कुराकानी गर्दै गर्दा पीडित मान कुवेतको जेलमा
अनि यस्तो छ नि,
देख्दैन।
कसरी जेल पर्नुभयो बताइदिनुहोस् त।
कसरी भन्ने केही थाहा छैन हामीलाई।
दाइ ल ल हेर्नुहोस्, यो अवस्था छ। 4 वर्ष अगाडि कुवेत जानुभएको, जेलमा हुनुहुन्छ, 2 वर्ष भयो। कसरी उद्धार गर्ने यो परिवारलाई? ल भन्नु, कसरी न्याय दिने?
होइन मैले यस्तो छ, अब यो उद्धारको लागि चाहिँ मैले अब साउदी अरब, कतार, दुबई र फेरि ओमान अनि कुवेत, उहाँको कुवेत होइन चेली तिम्रो कुवेत मैले आफै जानुपर्छ होइन।
उठ्नु उठ्नु न, उठ्नु उठ्नु त, उठ्नु त।
त्यति रुँदै गरेको यी रचिन आज होइन रुँदै गरेको फोटो आयो, अनि मलाई बचाउनु पर्यो भनेर चाहिँ नि कुरो आइसकेपछि मैले बुझ्दै जाँदाखेरि यिनलाई लगेर बेचेको रहेछ होइन, यिनलाई लगेर चाहिँ बेचेको रहेछ। अनि त्यो बेचेको मैले कुरो सुन्ने बित्तिकै मैले भीम भाइलाई के भने भनेदेखि कति पैसा लाग्छ, कति खर्च लाग्छ म पठाउँछु होइन, तिमीलाई म पैसा उपलब्ध गराउँछु, तिमीले इमिडिएटली त्यो चेलीलाई उद्धार गर्नु भनेर भनिसकेपछि हामीले त्यही दिन बेलुका होइन, भीम भाइले त्यही दिन बेलुका यी चेलीलाई उद्धार गरेर ल्याए होइन छोरी। अब यी चेलीलाई उद्धार गरेर ल्याइयो र दुबईमा यिनलाई होस्टेलमा ल्याएर राख्यो र सबै यिनको डकुमेन्ट्सहरू, पासपोर्टहरू थिएन, पासपोर्टहरू बनाउने काम भीम भाइले गरे र सबै कुरा गरेर टिकट सिकटको व्यवस्था गरेर अघि राति 3 बजीको फ्लाइटमा हिमालयन एयरको जहाजबाट अहिले भाइले आफै लिएर भीम मल्लले, जो अहिले सबै पनि विदेशमा जति पनि साउदी, कतार, दुबई, सार्जा, जति पनि छ अहिले मलेसिया जति पनि हामीले उद्धार गरिरहेको छौँ भीम भाइबाटै, हामीले चाहिँ भीम भाइलाई नै कुदाएर गरिरहेको छौँ बाहिरको। यो बच्चा अटिजम है, यिनको श्रीमान चाहिँ 22 कति दिन भयो मरेको, 22 दिन भयो। यिनको श्रीमान चाहिँ पहिला एक्सिडेन्ट भएर घरमा दिसा पिसाब गरेर पैसा नभएपछि हामीले नि उहाँहरूको बलमा, उहाँ प्रकाश बाबु, उहाँहरू हाम्रो एउटा टिम छ क्या, हामी सहयोग गर्छौँ, करोड करोड उठाएर मान्छे बचाएर ल्याएका छौँ। उहाँहरूको त्यो पत्रकारिता गर्नुहुन्छ क्या।
अब दुर्गा प्रसाईको पहलमा तपाईँको छोरी, त्यसपछि दिदीको दुईटा छोरा आजदेखि यो विद्यालयले अभिभावकत्व ग्रहण गरेको छ। दुर्गा प्रसाईलाई र विद्यालयलाई के भन्नुहुन्छ?
उहाँहरू चाहिँ मेरो लागि भगवान्।
नरुनु न, नरुनु।
म काठमाडौँदेखि यहाँसम्म उहाँहरूलाई नै, दुर्गा दाईलाई नै पछ्याउँदै आएँ। मेरा छोराछोरी ठुला भए, 22 दिन भयो श्रीमान बितेको। अब मलाई सबैभन्दा ठुलो मेरो सम्पत्ति भनेको यही छोरा र छोरी हुन्। यिनीहरूको शिक्षा र भविष्य उहाँहरूले उज्जवल बनाइदिनु भयो भने मेरो सम्पत्ति नै यही हो भनेर म उहाँहरूलाई धन्यवाद भनेर खुसी व्यक्त गर्दछु।
ल दिदी के भन्नुहुन्छ?
म पनि उहाँलाई भगवानै मान्छु। मेरो पनि श्रीमान 18 महिनादेखि ब्रेन हेमरेज भएर चाहिँ ओछ्यानमा प्यारालाइस भएर सुतिराख्नु भएको छ। मैले उपचार गर्न राम्रोसँग नपाएर घरमै राख्नुपर्ने, एउटा कोठामा राख्नुपर्ने अवस्था रहेको छ। अब मेरा छोराछोरी पढाउन नसक्ने स्थिति भएर मैले पनि यहाँ लिएर आएको, बहिनीले यहाँ दुर्गा दाइले पढाइदिन्छु भन्नु।
कोही छैन त्यसको भगवान हुन्छ। यसर्थ यी चारजना नानीहरू विद्यालय शिक्षाबाट वञ्चित नहुन् भन्नका लागि दुर्गा प्रसाईले खेल्नु भएको भूमिका साँच्चै भगवानकै जस्तै भूमिका हामी महसुस गर्न सक्छौँ।
छोरी नरौ ल, तिमीहरूको आजदेखि म बुवा हो पुग्यौ है तिमीहरूको। ल तिमीहरूलाई कहिले अप्ठ्यारो पर्दैन है। ल यी छोरीहरूको एडमिसन गरेर त्यो डुङ्गरको गाडीले यिनको एक्सिडेन्ट गरेर दुइटै खुट्टा छैन है, हेर्नुहोस् दुइटै खुट्टा छैन यिनको। अब यो खुट्टाको कुरा आयो, कृत्रिम खुट्टाको कुरा आयो, त्यो 50,000को सट्टामा म खुट्टा हालिदिन्छु।
जीबी राई, सञ्चालक सूर्य दर्शन बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब भन्दा बढी। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका राईले पोखराको सूर्य दर्शनमा मात्र होइन, ठाउँ ठाउँमा सहकारी खोल्दै हजारौं बचतकर्ताको रकम अपचलन गरेको पाइएको छ। नेपाल बाहिर भागी हिँडेका उनलाई समात्न इन्टरपोलले पुसमै रेड नोटिस जारी गरिसकेको थियो, तर गृहमन्त्री रवि लामिछानेका टिभी पार्टनर रहेका उनलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ।
तपाईँको बचत कति छ? बचत 1 करोड 7 लाख समथिङ छ। तपाईँको कति छ? मेरो 1.21।
1 करोड
50 लाख। तपाईँको कति? मेरो 65 लाख छ। मेरो लगभग 1 करोड छ। मेरो 87 लाख छ। मेरो 70 लाख छ। मेरो 1.5 करोड छ सर।
1 करोड 20 लाख। ग्यालेक्सी फुकेको प्रबन्ध निर्देशक अध्यक्ष भन्दा बित्तिकै मिडिया भनेपछि प्रहरी डराएको देखिन्छ। ग्यालेक्सी फोके भन्दा बित्तिकै सरकार पनि गुन्डा होस्,
यो नारा ल्याएर त यो ठगहरूलाई पठाएको रहेछ क्या सरकारले।
रविलाई भगवान मान्ने अन्धभक्तहरूको मन भतभती पोल्न सक्छ। शुभेच्छुकहरूको चित्त थोत्रो बोरा च्यात्ते जस्तै ध्वार्र फाट्न सक्छ। रबि लामिछाने जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो पटक्कै बोल्दैनन्। अर्थात् उनले बाहिर साना माछा र ठुला माछा, चिप्ला माछा र खसरा माछा भन्दै जुन कुराको ढोल पेटिरहेका छन्, यी स्याल हुइया फगत सस्तो लोकप्रियताको उपज हो। रवि पनि अब ओली, प्रचण्ड र देउवाकै गैरी खेतका मुली हुन् भन्दा फरक नपर्ने भएको छ दर्शकवृन्द।
मेरो यो भनाइ टिकटकतिर भए पनि काटेर सुरक्षित राख्नु होला। आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्। यो पनि रेकर्डमा राख्नु होला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमनमा रोक्ने गठबन्धन गरेका दल हौ नि, आउनुहोस् फेरि मिलौ भन्ने छ। जसले जसलाई जति गाली गलौज र आलोचना गरेको भए पनि सत्ताको भागबण्डामा सबको र्याल एकै पटक चुइनेछ र कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न जानेछ। अहिले लडाइँ गरेर एकअर्काको चरित्र हत्यामा उत्रिएका दलका कार्यकर्ता केटाहरू आफ्नो शरीरभित्र छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्।
गाउँघरमा दुःख गरेर बाख्राको पाठा बेचेर, तरकारी बेचेर कमाएको 2-4 हजार सहकारीले घर घरमा गएर उठाउन थाल्यो। त्यो जम्मा भएको पैसा सहकारीका सञ्चालकले कहाँ कसरी लगानी गरेका छन् भन्ने ती सोझा जनतालाई केही थाहा हुन्न। जब आफ्नो बचत फिर्ता माग्छन् उनीहरूले फिर्ता पाउनै सक्दैनन्, किनकि सहकारीको यस्तो अवैध ऋण र गैर कानुनी लगानीको कारण सहकारीसँगै पैसा नहुने अवस्था आइसकेको छ।
हालवाला गृहमन्त्री रबि लामिछानेले 2077 फागुन 11 गते जीबी राईसँग मिलेर ग्यालेक्सी 4K television खोलेका थिए। फागुन 11 गते गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी 4K टेलिभिजनमा आबद्ध भएका रबि लामिछानेको नाममा 2077 चैत 18 गते 2 करोड व्यापार कर्जा स्वीकृत भई 1 करोड 96 लाख गोर्खा मिडिया नेटवर्क प्रणालीको खाता नम्बर 040101000577मा ग्लोबल आइएमई ब्याङ्कको भाउचर मार्फत जम्मा भएको छ। 4 लाख रुपियाँ सेवा शुल्क कट्टा गरी 1 करोड 96 लाख रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा भएको छ। 2077 चैत 18मा 2 करोड ऋण लिइन्छ र त्यसको 8 दिनमै अर्थात् 2077 चैत 25 गतेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिको बैठकले रविलाई 10 लाख 2001देखि 12 लाखसम्मको 1,80,000 थान सेयर रविको नाममा कायम गर्छ र सेयर बमोजिमको रकम समेत ल्याएपछि सेयर कायम गरिएको समितिको निर्णयमा उल्लेख छ। प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जीबी राई पक्राउ गर्न नसकेको आरोप लगाउने लामिछाने अहिले आफै गृहमन्त्री हुँदा जीबीको अपराधको भारी मैले किन बोक्ने भन्दै गैर जिम्मेवार जवाब दिँदै हिँडेका छन्। सुप्रिम सहकारीबाट ग्यालेक्सी टेलिभिजनका सञ्चालक अध्यक्ष जीबी राईले रकम अपचलन गरेको सत्य हुन्छ, सञ्चालक छविलाल जोशीले रकम अपचलन गरेको सत्य हुन्छ, उनीहरू विरुद्ध मुद्दा चल्छ, तर 2 करोड लैजाने रबि लामिछानेलाई अपरिचित बनाएर प्रहरी र सरकारी वकिलको कार्यालयले कानुनको धज्जी उडाएको छ।
राईले पोखराको सूर्य दर्शनमा जस्तै चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटवलको सुप्रिम, नेपालगञ्जको समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी खोलेर दशौं हजार सर्वसाधारणको बचत हिनामिना गरेको आरोप छ। रविन्द्र चौलागाई अध्यक्ष देउराली बहुउद्देश्य सहकारी संस्था, बचत रकम 7 अर्ब भन्दा बढी। बचतकर्ताको 7 अर्ब भन्दा बढी रकम झ्वाम पारेपछि देउराली सहकारीका अध्यक्ष चौलागाई गत असोज 19 गते सीआईबीको खोरमा पुगे। 33 जना बचतकर्ताले उनी विरुद्ध सीआईबीमा उजुरी दिएपछि पक्राउ परेका उनी विरुद्ध बचत रकम अपचलन तथा हिनामिना गरेको मुद्दा चलिरहेको छ। रामबहादुर गौतम अध्यक्ष गौतम श्री बहुउद्देश्य सहकारी, बचत रकम 5 अर्ब भन्दा बढी। गौतम सहकारीका अध्यक्ष गौतमलाई नेता र मन्त्रीहरूकै संरक्षण प्राप्त भएपछि जनताको निक्षेप फिर्ता नहुने जोखिम बढेको छ। बचतकर्ताको पैसा फिर्ता नगरी 2079 साउन 12 गते अध्यक्ष गौतम सहित सहकारीका सञ्चालक र व्यवस्थापकहरू सहकारी बन्द गरेर फरार भएपछि सहकारीका 1175 बचतकर्ताले सहकारी विभागमा उजुरी दिएका थिए। तर त्यसबेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रहेकी शशि श्रेष्ठ गौतम श्रीलाई समस्याग्रस्त घोषणा गर्न मानिनन्। त्यसपछि सहकारी मन्त्री बनेका राजेन्द्र राईले त उल्टै यो सहकारीलाई आंशिक सञ्चालनको अनुमति दिए। यसले हाल अर्ध भूमिगत रहेका गौतमलाई कतिसम्म राजनीतिक संरक्षण रहेछ भन्ने छर्लङ्गै पार्छ। केदार शर्मा अध्यक्ष शिव शिखर बचत तथा ऋण सहकारी, बचत रकम 14 अर्ब भन्दा बढी। राजनीतिक आडके भरमा बचतकर्ताको अरबौं रकम डुबाएर भागेका शर्मालाई गत असार 12 गते नेपाल प्रहरीको सीआईबीको टोलीले भारतको मुम्बई स्थित एक विधायकको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको थियो। उनी भारतमा लुकेर बसिरहेको अवस्थामा उनकी श्रीमती गीता शर्मालाई पनि प्रहरीले पक्राउ गरेको थियो। शिव शिखर मात्रै होइन, मोरङको तुलसी सहकारीमा पनि उनले बचतकर्ताको रकम अपचलन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। सूर्यध्वज नेउपाने कुमारी बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 46 करोड भन्दा बढी। संस्थाको दुई प्रमुख पदमा एकै व्यक्ति बस्न नपाउने व्यवस्था भए पनि यो सहकारीमा सूर्यध्वज नेउपाने आफैले दुवै पद ओगटेर बचतकर्ताको अरबौं बचत डुबाएको पाइएको छ। नेउपाने आफैले कर्जा निकाल्ने र कर्जा भुक्तानी नगर्ने गरेकाले सहकारी डर लाग्दो अवस्थातिर धकेलिएको हो। विगत लामो समयदेखि नै कर्जा दिन नसक्ने भन्दै कर्जा बन्द गर्दै आएको यो सहकारीमा करिब 700 बढी सदस्यहरूले कर्जा माग गर्दै निवेदन दिएका छन्। तर न्यौपानेको मनोमानीका कारण सयौं बचतकर्ताहरू यतिखेर तनावमा छन्। केबी उप्रेती अध्यक्ष आइडियल यमुना सहकारी, बचत रकम 8 अर्ब। 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब रुपियाँ बचत रकम अपचलन गरेर यस सहकारीका अध्यक्ष उप्रेती फरार भएका छन्। उपचार गर्न भारत जान्छु भन्दै हिँडेका उप्रेती 2 महिनासम्म पनि नफर्किएपछि हजारौं बचतकर्ताको बेहाल भएको छ। अहिले यो सहकारीका करिब 200 बचतकर्ताले करिब 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी समेत दर्ता गराइसकेका छन्। हिमालय विक्रम मल्ल, अध्यक्ष कान्तिपुर बचत तथा ऋण सहकारी, बचत रकम 6 अर्ब 13 करोड। कुनै समय करिब 14,000 बचत खाता खोलिएको कान्तिपुर सहकारी काठमाडौँको पुरानो र धेरै बचतकर्ता मध्येको एक हो। तर 18 ठाउँमा सेवा विस्तार गरेको यो सहकारीका अध्यक्ष मल्लको मति बिग्रिएपछि उनले बचतकर्ता र सेयर सदस्यकै 6.5 अर्ब रुपियाँ दुरुपयोग गरेर व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको पाइएको छ। यही आरोपमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गरेको एक सातापछि गत फागुन 8 गते नै प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा दायर गरिसकेको छ। भरत महर्जन, पूर्व अध्यक्ष सुमेरु बचत तथा ऋण सहकारी, बचत रकम 7 अर्ब 35 करोड। झन्डै 25 वर्षसम्म Sumeru saving and credit cooperative लिमिटेडको अध्यक्ष बनेका भरत महर्जन अहिले फरार छन्। उनी विरुद्ध इन्टरपोल शाखाले रेड नोटिस समेत जारी गरिसकेको छ। तर श्रीमतीका नाममा सम्पत्ति सारेर उनी बेलायतमा लुकी बसेका छन्। सत्तारूढ दल माओवादी निकट भनेर चिनिएका उनी पम्फा भूषाल लगायत नेत्रीकै संरक्षणका कारण अहिलेसम्म पक्राउ पर्न नसकेको बचतकर्ताहरूको दावी छ। भरत र उनको समूहले सुमेरु सामुदायिक hospital, Sumeru city hospital, Sumeru mart, Sumeru kidney hospital, Asian college, Shankarapur college लगायतमा गरी सहकारीको 7 अर्ब रुपियाँ लगेर लगानी गरेको पाइएको छ। रामचन्द्र शर्मा, अध्यक्ष क्यापिटल बचत तथा ऋण सहकारी, बचत रकम 4 अर्ब भन्दा बढी। अरू सहकारी त बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि फरार छन्, तर यो सहकारीले त उल्टै बचतकर्तालाई ढोका खुल्लै राखेर दादागिरी देखाएको पीडितहरूको आरोप छ। पैसा फिर्ता गर्छु भनेर 17 महिनासम्म झुलाएपछि 50 बढी बचतकर्ता सहकारी विरुद्ध आन्दोलनमा नै उत्रिएका थिए, तर शर्मामाथि कुनै कारवाही हुन सकेको छैन। इच्छाराज तामाङ, अध्यक्ष सिभिल बचत तथा ऋण सहकारी, बचत रकम 5 अर्ब भन्दा बढी।
आउँदैन अरू बेला गर्ने यताको बेलामा एक दुईवटा सिद्धान्त खट्ने गर्ने यता चाहिँ झ्याउराकै दुईटा चाहिँ दिउँ।
दोस्रो संविधान सभामा एमालेका तर्फबाट सांसद बनेका तामाङको दम्पति नै सहकारीको रकम झम पार्ने खेलाडीमा चिनिन्छन्। तत्कालीन सिभिल सहकारीको निक्षेपकर्ताले राखेको रकम हिनामिना गरेको आरोप खेपिरहेका उनीहरू यतिखेर पूर्वपक्षका लागि थुनामा छन्। सहकारीमा लेखा समिति सदस्य रहेकी उनकी श्रीमती सिर्जना शाक्यलाई पनि प्रहरीले ठगी मुद्दामा साउन 3 गते पक्राउ गरेको थियो। यद्यपि केपी शर्मा ओली र माधव नेपाल दुवैको निकट भनेर चिनिएका तामाङलाई राजनीतिक संरक्षण भएकाले बचतकर्ताको रकम फिर्ता हुने र उनी दोषी ठहर हुनेमा पीडितहरू नै ढुक्क हुन सकेका छैनन्। चन्द्रबहादुर तामाङ, सिबी लामा, अध्यक्ष पशुपति बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 72 करोड। बचतकर्ताले आफ्नो निक्षेप फिर्ता पाउनुपर्ने माग दाबीसहित सहकारी विभागमा उजुरी दिएपछि गत 2079 फागुन 29 गते पशुपति सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरिएको थियो। त्यसपछि जेठ 19 गते विभागले सहकारीका अध्यक्ष सिबी लामासहित सञ्चालक र व्यवस्थापकलाई पक्राउ गरी अनुसन्धान गर्न सीआईबीलाई पत्राचार गरे पनि अहिलेसम्म लामा पक्राउ पर्न सकेका छैनन् र प्रहरीले अनुसन्धान नै अघि बढाएको छ। काभ्रे, चितवन लगायतका ठाउँमा सहकारीको स्रोत दुरुपयोग गरेर ठूलो परिमाणमा जग्गा किनेका लामाले पुनः निक्षेपकर्तालाई भिडाएर 9 अर्ब रुपियाँ असुल गर्ने खेलमा लागेको बुझिएको छ। देवकुमार नेपाली, अध्यक्ष इमेज बचत तथा ऋण सहकारी, बचत रकम 2.25 अर्ब। जनताको सेवा गर्छु भनेर आएका जनप्रतिनिधि नै सहकारी खोलेर जनता ठग्ने धन्दामा लागेको उदाहरण हो यो। एमालेबाट ढोरपाटन नगरपालिकाका मेयरमा निर्वाचित भएका नेपाली बागलुङ र पोखरामा इमेज सहकारीको झन्डै 2.25 अर्ब रुपियाँ अपचलन गरेर फरार रहेका छन्। सत्तारूढ दल एमालेको संरक्षणका कारण रेड गर्न नोटिस जारी भएर पनि नेपाली अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्।
नेताहरूले देशलाई फनफनी घुमाएका छन्, ठिक त्यसै गरी यो देशको पैसा समेत मुट्ठीभरका व्यापारीहरूले कब्जा गरेका छन्। बैंक उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, ठुला उद्योग धन्दाहरू उनीहरूकै छ। सिमेन्ट, रड, पेय पदार्थ उत्पादन गर्नेदेखि विदेशी ब्रान्डका गाडी, इलेक्ट्रोनिक सामग्री बेच्ने सम्मको काम गर्दै आएका घरानिया व्यापारीहरूले बैंक तथा वित्तीय संस्थाहरू चलाइरहेका छन्। मुलुकको सम्पूर्ण वित्तीय प्रणाली नै उनीहरूको कब्जामा पुगेको छ। बैंकिङ प्रणालीमा हाल 400 देखि 500 जना मुख्य सेयर होल्डर छन्, जससँग सबै बैंकको गरी 70 देखि 80% जति सेयर छ। तिनै 400-500 जनाले नै बैंकबाट 70% हाराहारीमा कर्जा लिएका छन्। बैंकहरूले सार्वजनिक गर्ने वार्षिक वित्तीय प्रतिवेदन अनुसार 0.5% माथिको सेयर होल्डरहरूको सूची र क्रेडिट रेटिङको सूची हेर्दा तिनै करिब 70% सेयर होल्डरले कर्जा लिएको देखिन्छ। यसरी अधिकांश पैसा उनीहरूको कब्जामा पुग्दा अर्थतन्त्र नै पोखरीमा जमेको पानी जस्तो बनेको छ। उनीहरूले जे चाह्यो त्यो मात्रै हुने अवस्था बन्दै गएको छ। नेपालको अहिलेको अर्थतन्त्र चलायमान हुन नसक्नु पछाडिको कारण पनि अर्थतन्त्रमा हालिमुहाली गर्दै आएका यिनै निश्चित घरानिया व्यापारी हुन्, जसको हातमा 2/3 पैसा छ, जसले चाहँदा अर्थतन्त्र चल्छ, जसले नचाहँदा अर्थतन्त्र ठप्प हुन्छ, जसले चाहेका व्यक्तिले मात्र ऋण पाउँछन्, नचाहँदा उठी बास लाग्छन्। साना व्यवसायीहरूको हालत अहिले यही भएको छ। हेर्नुहोस्, घरानिया व्यापारीले कसरी कब्जा गरिरहेका छन् वित्तीय संस्था। को को घरानिया व्यापारीको कब्जामा कुन कुन bank? Chaudhary group, Nabil bank, Nabil investment banking, United Remit, CG Finco limited. Chow chow चुरोट बियरदेखि हाइड्रोसम्ममा लगानी गरेको चौधरी ग्रुपका नेतृत्वकर्ता हुन् विनोद चौधरी। यो ग्रुपले बजारमा अर्ब होइन खर्बको लगानी गरेको छ, त्यो पनि यिनै बैंकहरूबाट पैसा लिएर। Vishal group, NIC Asia bank, Nepal Purwadhar Vikas bank, Prudential insurance, life insurance corporation Nepal. Cement रडदेखि मदिरा हर्लिक्ससम्ममा लगानी गरेको विशाल ग्रुपका हर्ताकर्ता हुन् जगदीश प्रसाद अग्रवाल र अशोक कुमार अग्रवाल। यो समूहको उद्योगदेखि व्यापारसम्ममा दशौं अर्ब रुपियाँ लगानी छ। Shankar group, Union life insurance, Himalaya reinsurance. यो समूहको नेतृत्वकर्ता हुन् सुलभ अग्रवाल र साहिल अग्रवाल, जो जगदम्बा स्टिलका मुख्य लगानीकर्ता हुन्। यो ग्रुपको पनि उद्योग र व्यापारमा दशौं अर्ब रुपियाँ लगानी छ। Golchha organisation, Union life insurance, Himalaya reinsurance, Hulak Finserv. Golchha अर्गनाइजेसनका सञ्चालक हुन् शेखर गोल्छा। सवारीदेखि खाद्यान्नसम्मको विक्रेताका रूपमा काम गर्दै आएको यस समूहको उद्योग र व्यापारमा दशौं अर्ब लगानी छ। Khetan group, Himalaya bank, Laxmi bank, Nepal bank, Everest insurance, Prime life insurance, Jyoti life insurance, Laxmi micro finance. Gorkha ब्रुअरीदेखि पेप्सीसम्म उत्पादन गर्दै आएको यो ग्रुपका अध्यक्ष राजेन्द्र खेतान हुन्। यो ग्रुपले अहिले पनि आफैले चलाएको बैंक मार्फत अरबौं रुपियाँ लिएर उद्योग र व्यापार चलाइरहेको छ। IME group, global IME bank, IME cooperative service, global IME capital, IME general insurance, Nepal Purwadhar Vikas bank. सामान्य खुद्रा व्यापारबाट व्यापारिक यात्रा सुरु गरेका चन्द्र ढकाल यो ग्रुपका अध्यक्ष हुन्, जो अहिले उद्योग वाणिज्य महासंघको अध्यक्ष पनि छन्। उनले पनि बैंक तथा वित्तीय संस्थाको पैसा आफ्नो व्यापारमा प्रयोग गरिरहेका छन्। Prabhu group, Prabhu bank, Prabhu insurance, Prabhu money transfer, Prabhu life insurance, Prabhu insurance. Devi Prakash भट्टचनको नेतृत्वमा रहेको यो ग्रुपले पनि बैंक तथा वित्तीय संस्थाको पैसा विभिन्न उद्योगमा लगाउने र कैयौंलाई कमर्सल धितोमा करोडौं रुपियाँ दिएर धन्दा चलाउने सम्मको हरकत गर्दै आएको छ। Mahato group of industries, Sanima bank, Machhapuchhre bank, Neko insurance. रुसदेखि बेलारुसम्म लगानी गरेका उपेन्द्र महतो यस इन्डस्ट्रिजका अध्यक्ष हुन्। यो ग्रुपको स्कुलदेखि अस्पतालसम्ममा विभिन्न क्षेत्रमा अरबौं रुपियाँ लगानी छ। त्रिवेणी समूह, NIC Asia bank, Mahalakshmi Vikas bank, NMB bank, Nepal life insurance, Prudential insurance. विदेशी इलेक्ट्रोनिक सामान आयात गरेर बिक्री गर्ने समूहका सञ्चालक पुरुषोत्तम साङ्घाई र रामचन्द्र साङ्घाई हुन्। यो समूहले इलेक्ट्रोनिक सामग्रीको व्यापारमा बैंकको अरबौं रुपियाँ लिएर खन्याएको छ। Kalyan group, NMB bank, Nepal life insurance, Asian Life Insurance, NIC Asia Bank, Prudential Insurance. Nepal वित्तीय संस्था परिसंघको नेतृत्व समेत गरेका पवन कुमार गोल्यान यस ग्रुपका सञ्चालक हुन्। यो ग्रुपले निर्माण सामग्रीमा मात्रै अरबौं रुपियाँ लगानी गरेको छ। MS Group, Himalaya Bank, Nepal Investment Bank, Global IME Bank, Ajod Insurance. व्यापारिक समूह एमएसले होटल लगायत विभिन्न क्षेत्रमा लगानी गरेको छ। मेरियट होटलका मालिक समेत रहेका शशिकान्त अग्रवाल यो समूहको नेतृत्वकर्ता हुन्। Reliance Group, Siddhartha Bank, Kumari Bank, Global IME Bank, Siddhartha Capital, Siddhartha Insurance. सिमेन्टदेखि कागजसम्म उत्पादन गर्ने यो व्यापारिक समूहका सञ्चालक विनोद कुमार अग्रवाल हुन्। MB Dugar Group, Guras Life Insurance, Sanima General Insurance, Manokamana Tayar Purchase, Sunrise Bank. Motilal Dugar र विवेक दुगडले नेतृत्व गरेको यो ग्रुपले सवारीदेखि खाद्यान्नसम्ममा लगानी गरेको छ। यो ग्रुपले मुख्य रूपमा Mahindra, Tata, Royal Enfield, JCB लगायतको बिक्री गर्दै आएको छ। Kedia Organisation, Siddhartha Bank, Siddhartha Capital, Siddhartha Insurance, Reliance Life Insurance. यो व्यापारिक समूहका सञ्चालक मनोज केडिया हुन्। यो समूहले निर्माण सामग्री उत्पादनमा अरबौं लगानी गरेको छ। यसरी मुठीभरका व्यवसायीहरूको कब्जामा नेपालका बैंक तथा वित्तीय संस्थाहरू पुगेका छन्। उनीहरू नै बैंकको सञ्चालक छन्। उनीहरू नै त्यो बैंकबाट पैसा निकालेर आफ्ना उद्योग धन्दा चलाइराखेका छन्, जसका कारण यिनले चाहेका व्यक्तिले मात्र ऋण पाउने, जति मन लाग्यो त्यति पैसा यिनीहरूले मन लाग्दी ढङ्गबाट चलाउने क्रम चलिरहेको छ। यिनको मनपरीका कारण साना व्यवसायीहरू सङ्कटमा फस्दै गएका छन् भने मुलुकको समग्र वित्तीय प्रणाली नै खतराको डिलमा पुगेको छ।
व्यवस्था परिवर्तन भएपछि आम नागरिकहरूको लागि अब हुने यही हो।
हामीलाई थाहा छैन अब यो देशमा प्रधानमन्त्री को हुन्छ, तर हामीलाई यो कुरा चाहिँ थाहा छ, अब यो देशमा व्यवस्था परिवर्तन हुन्छ। देश लुट्ने 16 जना मारवाडी समुदायका तस्कर व्यापारीहरू, 10 जना नेपाली समुदायका बिचौलिया दलाल तस्करहरू, विभिन्न दलका 30 जना भ्रष्ट दलाल व्यापारी नेताहरू, कि त यिनीहरू यो देश छोडेर भाग्छन्, कि त जेल जान्छन्, कि त यिनीहरूको दर सन्तान मासिन सक्छ। लघुवित्त, सहकारी, बैंक, बिमा, सेयर बजार राष्ट्रियकरण गरिनेछ। लघुवित्त र सहकारी पीडितहरूको 20 लाख भन्दा मुनिको ऋण मिना हुनेछ। 20 लाख भन्दा माथिको ऋण 7%मा 20 वर्षसम्म तिर्ने गरी पुनर्व्यवस्थापन गरिनेछ। घर जग्गा लिलाम गरी सुकुम्बासी हुन बाध्य बनाइएका नागरिकहरूको लिलाम भएका सम्पत्ति जग्गा जमिन फिर्ता गरिनेछ। लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर खाडी मुलुक लगायत विभिन्न देशमा पलायन भएका 50 लाख युवा अब नेपाल फर्किनेछन्। विदेशको जेलमा रहेका हजारौं युवाहरू अब आफ्नो घर फर्किनेछन्। ऋणको कारणले विखण्डित भएको परिवार अब पुनर्मिलन हुनेछ। अब यो देशमा लासहरूले छोराछोरी र मलामी कुरेर 10 दिनसम्म मुर्दाघरमा बस्नुपर्ने दिन अन्त्य हुनेछ। नेपाली विद्यार्थीहरूले +2 भन्दा माथिको उच्च शिक्षाको पढाइ अब आफ्नै देशमा पढ्नेछन्। योभन्दा अगाडिको सरकारको श्रम बेच्ने देशहरूलाई हिमालको पानी र कृषि लगायत नेपालका जडीबुटी अब निर्यात गरी बेचिनेछ। देशको लागि सेतो हात्ती बनेको प्रदेश खारेज हुनेछ। सम्पूर्ण धर्महरूलाई उच्च सम्मान गर्दै वैदिक सनातन धर्म सापेक्ष मुलुक कायम गरिनेछ। सम्पूर्ण नागरिकहरूलाई स्वस्थ बनाइनेछ, शिक्षित बनाइनेछ। जय देश।